हेलो साथीहरू, ह्याप्पीली स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको यो क्लासमा भने हामीहरूले बिबिएस फोर्थ इयर अन्तर्गत रहेको अकाउन्टिङ फर बिजनेसको च्याप्टर नम्बर 6 अकाउन्टिङ फर कन्साइनमेन्टको बेसिक कन्सेप्ट प्लस यसको जर्नल इन्ट्रीहरू हेर्नेछौँ ल। अब हामीलाई के हुन्छ त भन्दाखेरि फाइनल इक्जाममा चाहिँ न्युमेरिकल चाहिँ के गर्छ त 15 मार्क्समा सोधिने गर्छ, प्लस यसबाट के गर्छ त 2 मार्क्सको थ्योरी अनि पछि कहिलेकाहीँ 10 मार्क्समा थ्योरी पनि सोधिदिन्छ के। त्यो भएर हाम्रो एकदमै इम्पोर्टेन्ट रहेको छ ल यो थ्योरीबाट पनि, अर्को भनेको हाम्रो न्युमेरिकलको तर्फबाट पनि 15 10 प्लस 2 गरेर लगभग 27 मार्क्सको चाहिँ हाम्रो लास्ट इयर पनि सोधेको छ ल। के भनेको छ त यहाँनिर है भन्दा 81मा हाम्रो के सोध्यो त 15 मार्क्समा एउटा न्युमेरिकलको पार्ट सोध्यो, अर्को भनेको 2 मार्क्समा के सोध्यो त भन्दाखेरि थ्योरी सोध्यो, फेरि अर्को भनेको के छ भने के भयो त 10 मार्क्समा नै थ्योरी सोधिएको छ। यति भइसकेपछि 27 मार्क्स चाहिँ आउँदो रहेछ भने पनि मिनिमम चाहिँ 17 मार्क्स चाहिँ यसबाट आउँछ ल, सोध्ने नै गर्छ। एउटा भनेको हामीले न्युमेरिकलको पाटो जान्नेछौँ आज, प्लस अब न्युमेरिकलमा हत्तै जान पनि त भएन, हाम फाल्न पनि त भएन। सुरुमा थ्योरीको बेसिक कन्सेप्ट भएन भने हामीले न्युमेरिकल पनि बुझ्न सकिँदैन के। त्यही भएर के हुन्छ त सुरुमा यो कन्साइनमेन्ट भनेको के हो त भन्न जान्नु पर्यो, यसलाई डिफाइन त गर्नु पर्यो नि त। अब कन्साइनमेन्ट भनेको के छ त भन्दाखेरि यहाँनिर उत्पादक वा थोक विक्रेताले विभिन्न स्थानहरूमा बिक्री विस्तार गर्नका लागि स्थानीय अभिकर्ता भनेको चाहिँ हामीले एजेन्ट भन्छौँ नि, के एजेन्टले त निश्चित पर्सेन्ट कमिसन लिएर काम गर्छ नि त मालिकको, एजेन्टको नियुक्ति गर्न सक्दछ। कसले गर्यो त भन्दा उत्पादक अथवा थोक विक्रेताले, जसले वस्तु उत्पादन गरेको छ अथवा बिक्री गर्ने हो उसले चाहिँ के गर्न आफ्नो बिक्री विस्तार गर्नका लागि एजेन्टको नियुक्ति गर्ने गर्दछ भन्यो कि। यसलाई चाहिँ हामीले अहिले एउटा इक्जाम्पलद्वारा पनि बुझ्नेछौँ ल। उत्पादक वा थोक विक्रेताले आफ्नो वस्तु यस्ता अभिकर्ताहरूलाई पठाउँछ, अभिकर्ताहरूले यस्तो वस्तु बिक्री गरी कमिसन प्राप्त गर्दछन्। यसरी के हुन्छ त अब कसैले पनि निश्चित रकम बिना त आफूले केही फाइदा नपाइकन त कुनै पनि कसैको पनि काम गर्दैन नि त। के हुन्छ त भन्दाखेरि उत्पादकलाई चाहिँ सामान बिक्री गर्न परेको छ, अनि पछि उसलाई चाहिँ के भयो त निश्चित रकम चाहिएको छ। अब उत्पादकले यो एजेन्टलाई सामान पठाउँछ, त्यसपछि एजेन्टले बिक्री गरिदिन्छ कस्टमरहरूलाई, त्यसपछि त्यो बिक्री गरेको आधारमा चाहिँ निश्चित जति कमिसन हुन्छ नि पहिले एग्रिमेन्ट भइसकेको हुन्छ, अनि त्यो कमिसन चाहिँ एजेन्टले लिन्छ भनेको ल। अप्रत्यक्ष बिक्रीको यस पद्धतिलाई नै चलान अथवा कन्साइनमेन्ट भनिन्छ भनेर दिइरहेको छ कि एकदम सजिलो छ ल। के भन्यो त यहाँ भन्दा उत्पादक वा थोक विक्रेताले पठाएको वस्तु विभिन्न स्थानमा रहेका अभिकर्ताहरूले कमिसन पाउनका लागि बिक्री गरिदिने गरी भएको सम्झौतालाई नै के भनिन्छ त भन्दा चलान भनिन्छ अथवा कन्साइनमेन्ट भनिन्छ भनेर बुझ्दाखेरि भयो ल। अब यसलाई चाहिँ हामीले अझ एउटा सजिलो तरिकाबाट बुझ्नको लागि नर्मल्ली हामीले एउटा इक्जाम्पल लिइराख्यौँ भने आनन्दले बुझ्न सकिन्छ ल। हाम्रो डिफाइन गर्दाखेरि के भनिराखेको छ त भन्दाखेरि उत्पादकले, अब उत्पादक भनेको के छ त हामीले सुनिराखेको भनेको भाटभटेनी छ नि त, जो कसैले पनि हामीहरूले सुनिराखेका छौँ। अब भाटभटेनीको मेन स्थापना भएको मेन ठाउँ कहाँ हो त, त्यो कहाँ भयो त, त्यसको चाहिँ अहिले हाम्रो बुटवल चितवनतिर विभिन्न स्थानमा ब्रान्चहरू भए तापनि त्यो मेन सुरुमा स्थापना हुँदाखेरि कहाँ स्थापना भएको त भन्दाखेरि काठमाडौँमा स्थापना भएको नि त हाम्रो भाटभटेनी त। अब काठमाडौँमा स्थापना भएको हो भनेपछि त सुरुमा त यसले ब्रान्चहरू त खोले, काठमाडौँमा स्थापना त गर्यो, तर त्यहाँ स्थापना गरेर सञ्चालन गर्दै गर्दा यसको के भयो त वस्तु राम्रो बिक्री भयो, यसको वस्तुहरू सबैले मन पराए, त्यो काठमाडौँ बाहेकका अन्य स्थानहरूबाट पनि यसको के गर्न थाल्यो त उक्त यसले उत्पादन गरेको वस्तु अथवा यसले बिक्री गर्ने वस्तु के हुन थाल्यो, माग हुन थाल्यो। अब माग हुन थाल्यो भनेपछि त यसले उक्त माग त कस्टमरहरूको मागलाई त के गर्नु पर्यो त आपूर्ति गर्नु पर्यो हो। यस्तो आपूर्ति गर्दाखेरि के हुन्छ त भन्दाखेरि जस्तै कि अहिले त हामीहरूले अनलाइनमा अनलाइन ल सामान बिक्री गर्ने हो के अरे भनेर सानो सानो त हामीले के गरिदिन्छौँ त कुरियर गरेर पठाइदिन्छौँ, तर ठुलो मात्रामा माग हुँदाखेरि त कुरियर गर्न पनि मिल्दैन। त्यही भएर के हुन्छ त भन्दाखेरि ठुलो मात्रामा माग भइराखेको छ भने यो जुन छ नि भाटभटेनीले चाहिँ जस्तो कि मानौँ कहाँनिर भयो भन्दाखेरि हाम्रो बुटवलमा चाहिँ के भयो त भन्दाखेरि बुटवलमा चाहिँ माग भयो। भाटभटेनी चाहिँ हाम्रो कहाँनिर छ त? काठमाडौँमा छ। अब यहाँ भाटभटेनीको सामान चाहिँ बुटवलमा के भयो त? माग भयो भनिसकेपछि त आफ्ना कस्टमरहरूलाई त आपूर्ति गरिदिनु पर्यो। आपूर्ति गर्दाखेरि त के गर्नु पर्यो त? कसको आधारमा पठाउनु त? सिधै सुरुमा नै आएर मार्केटहरू एनालाइसिस नगरिकन कतिको डिमान्ड हुन्छ, त्यसै गरी कहाँनिर खोल्ने भनेर मार्केट एनालाइसिस नगरिकन त्यो ब्रान्च खोल्ने कुरा पनि त भएन। कुनै पनि अब यत्रो ठुलो कम्पनीले, ठुलो संस्थाले केही गर्दैछ भनेपछि केही न केही विश्लेषण गरेर, मार्केट एनालाइसिसहरू गरेर विभिन्न प्रभाव पार्छ नि त तत्त्वहरू हो। त्यो प्रभाव पार्ने तत्त्वहरूको विश्लेषण गरेर बल्ल एउटा शाखा खोल्ने न हो। त्यही भएर के हुन्छ त? सुरुमा नै शाखा खोल्दैन ल। शाखा खोल्नभन्दा अगाडि जसरी आफ्नो एउटा ठाउँमा त स्थापना भयो, तर यो स्थापना भएको ठाउँ बाहेक अन्य ठाउँबाट पनि उक्त वस्तुको माग भइरहेको छ भने त्यो वस्तु त माग भइरहेको वस्तुमा त ठाउँमा त के गरिदिनु पर्यो त? आपूर्ति गरिदिनु पर्यो। आपूर्ति गर्नको लागि के हुन्छ त? एउटा एजेन्टको नियुक्ति गर्दछ। एजेन्ट कसरी नियुक्ति गर्दछ त भन्दाखेरि ल मेरो चाहिँ यहाँ बुटवलको एजेन्ट नियुक्ति गर्दछ। ल, एउटा चाहिँ एजेन्ट नियुक्ति गर्छ। एजेन्टले चाहिँ के गर्छ त? यसले यो जुन छ नि भाटभटेनीले चाहिँ एजेन्टलाई के गरिदिन्छ त भन्दाखेरि सामान पठाइदिन्छ। अब कुन एग्रिमेन्ट गर्छ, के कस्तो एग्रिमेन्ट गर्छ त भन्दाखेरि यसले जुन छ नि यो भनेको चाहिँ हाम्रो के भयो त? ओनर भयो। ओनरले अब एजेन्टसँग के कस्तो एग्रिमेन्ट गर्दछ त भने ल तिमीले मैले यति सामान पठाइदिन्छु अनि पछि यो सामान बिक्री गरेको आधारमा चाहिँ मैले तिमीलाई यति पर्सेन्ट कमिसन दिन्छु भनेर कमिसन दिइराखेको हुन्छ कि। यो आधारमा चाहिँ एग्रिमेन्ट गरेर के गरेका हुन्छन् त? वस्तु बिक्री गरिराखेका हुन्छन्। अधिकांश जिल्लाहरूमा चाहिँ हाम्रो यो भाटभटेनीको थोरै थोरै भए पनि ब्रान्चहरू चाहिँ भइरहेको छ नि त। तर त्यो ब्रान्च खोल्नभन्दा अगाडि त के हुन्छ त? सामान पठाइराखेको थियो हो। त्यो पठाउने बेलामा त के हुन्छ त भन्दाखेरि अब कसले जिम्मा ल्याइदिने, भोलि बिहान टुटफुट हुन सक्यो, सामान हराउन सक्यो, अनि पछि वस्तु बिक्री गरेर कहिलेकाहीँ पैसा नउठ्न सक्यो हो। त्यसको सम्पूर्ण जिम्मेवारी कसले ल्याइदिन्छ त भन्दाखेरि एजेन्ट नियुक्ति गरिसकेपछि एजेन्टले लिन्छ। उक्त काम गरे बापत एजेन्टले के पाउँछ त? कमिसन पाउँछ, सर्टेन अमाउन्ट अथवा सर्टेन पर्सेन्ट, के को आधारमा, सेल्सको आधारमा हो कि अब के कति गरेको आधारमा, विभिन्न आधारहरूमा चाहिँ उसले कमिसन पाइरहेको हुन्छ। एग्रिमेन्ट गरेर यसरी के हुन्छ त? सामान पठाएर बिक्री गरिन्छ। यो भनेको के भयो त भन्दाखेरि ब्रान्च खोल्नुभन्दा अगाडिको काम के। जस्तै कि अहिले त हाम्रो ब्रान्च चाहिँ छ नि त बुटवलमा, जस्तै कि चितवनहरूमा यतानिर हाम्रो ब्रान्च नै छ, यहाँनिर भैरवामा पनि छ। यस्तो छ भनिसकेपछि ब्रान्च खोल्नुभन्दा अगाडिको काम, जति बेला माग भइरहेको थियो नि ब्रान्च खोल्नुभन्दा अगाडि, त्यति बेला नै एजेन्ट नियुक्ति गरेर सामान पठाएर आफ्ना ग्राहकहरूको माग पुरा गर्दथ्यो। त्यस्तो अवस्थामा चाहिँ के गरिदिन्छ त भन्दा सम्झौता गरेर, एजेन्टसँग सम्झौता गरेर आफ्नो वस्तुहरू बिक्री गर्छ भने त्यसलाई के भनिन्छ त भन्दा कन्साइनमेन्ट भनिन्छ। यसले भन्न खोजेको त्यही हो ल। के भनिराखेको छ त भन्दाखेरि उत्पादक अथवा थोक विक्रेता। यहाँनिर उत्पादक को भयो त भन्दाखेरि उत्पादक अथवा थोक विक्रेता को भयो? हाम्रो भाटभटेनी भयो। त्यसै गरी विक्रेताले पठाएको वस्तु विभिन्न स्थानमा भनेको जस्तै कि विभिन्न स्थानहरू रहेका हुन्छन् त, चितवन भयो, बुटवल, भैरवा, अब कता कता छ त्यतातिताका एजेन्टहरूले के भयो त? अभिकर्ता भनेको हाम्रो एजेन्ट हो ल। अभिकर्ताहरूले कमिसन पाउनका लागि अभिकर्ता यो एजेन्टले चाहिँ कमिसन पायो। फेरि यसले यो ओनर छ नि, यसले चाहिँ के भयो त? आफ्नो वस्तु बिक्री गरेर नाफा कमायो। फाइदा त दुइटैलाई भयो नि त। यसरी चाहिँ कमिसन पाउनका लागि बिक्री गरिदिने गरी भएको सम्झौतालाई नै के भनिन्छ त? कन्साइनमेन्ट भनिन्छ भनेर बुझ्दाखेरि हुन्छ ल। अब यसमा चाहिँ के भनिरहेको छ त भन्दाखेरि यसको अब के हुन्छ त भन्दा अब सामान त बिक्री गरिराखेको छ। सामान बिक्री गरेपछि त यसको त के गर्नु पर्यो त? अकाउन्टिङ ट्रिटमेन्ट त गर्नु पर्यो, जर्नल इन्ट्रीहरू बनाउनु पर्यो, लेजर बनाउनु पर्यो। अब हामीले एजेन्टलाई सामान पठाइराखेका हुन्छौँ, कहिलेकाहीँ सामान पठाउँदा पठाउँदै हाम्रो जुन हुन्छ नि बाटोमा नै केही भएर डिस्ट्रोइड हुनसक्छ अथवा घाटा लाग्न सक्छ हो, त्यस्तो केही हुनसक्छ भनेर। त्यसै गरी अर्को भनेको सामान के कति पठायौँ हामीसँग, अब के एजेन्टले चाहिँ हाम्रो के कति चाहिँ सामानहरू बिक्री गरिराख्यो त, के कति हामीसँग अझ स्टकमा छ भनेर रेकर्ड राख्नको लागि चाहिँ हामीले जर्नल इन्ट्री, लेजरहरू चाहिँ बनाउनु पर्ने हुन्छ। अब यसमा यो च्याप्टरमा चाहिँ हामीले त्यही जर्नल इन्ट्री त्यसै गरी लेजरहरू चाहिँ के कसरी राखिन्छ त हामीले यसको अभिलेख भनेर चाहिँ यस च्याप्टरमा पढ्नुपर्ने हुन्छ। यसको हिसाब गर्नुपर्ने हुन्छ क्या हामीहरूले। यसमा चाहिँ यही सिक्नेछौँ ल हामीहरूले। अब यसको के छ त भन्दाखेरि जर्नल इन्ट्रीहरू हुने गर्दछ। त्यो जर्नल इन्ट्री बुझ्नभन्दा अगाडि चाहिँ के गर्नेछौँ त? थोरै यहाँबाट पनि हामीहरू हेर्नेछौँ ल। अब के छ त भन्दाखेरि जुन छ नि, अब सामान पठाउने व्यक्तिलाई अथवा सामान पठाउने संस्थालाई के भनिन्छ त? ओनर भनिन्छ, मालिक भयो। अर्को सामान बिक्री गरिदिने पक्षलाई के भनिन्छ त भन्दाखेरि हामीहरू एजेन्ट भनिन्छ। यो ओनरले चाहिँ के गर्छ त? आफूले नाफा कमाउनको लागि यस्तो व्यावसायिक अथवा आर्थिक क्रियाकलापहरू गरिरहेको हुन्छ। त्यसै गरी एजेन्टले चाहिँ किन गर्छ त यस्तो कार्य भन्दाखेरि कमिसनबाट पैसा लिनको लागि काम गर्ने गर्दछ। यहाँनिर त्यही भनेको छ ल, कन्साइनर अथवा ओनर बिजनेस पर्सनले के गर्छ त? गुड्स पठाउँछ। कसलाई पठाउँछ त भन्दाखेरि एकदम बुझ्ने ल, यो को त? कन्साइनर भनेको हाम्रो मालिक हो। अघि हामीले भाटभटेनी भनेर हेरेका थियौँ नि, भाटभटेनी चाहिँ यो भयो, ओनर भयो। त्यसै गरी भाटभटेनीले के गर्यो त भन्दाखेरि कन्साइनमेन्ट गर्यो, एग्रिमेन्ट गरेर गुड्स पठाइदियो, सामान अब जे जति थिए माग भएको सामानहरू त्यो पठाइदियो। कसलाई पठाइदियो त भन्दाखेरि एजेन्टलाई पठाइदियो। अब एजेन्टले कसलाई दिने हो त उक्त सामान? Goods sold to customer. Customer जुन जुन कस्टमरहरूले माग गरेका थिए नि, हो त्यो माग गरेको कस्टमरहरूलाई चाहिँ लगेर छोडिदिने अथवा पुर्याइदिने काम कसले गर्यो त भन्दाखेरि एजेन्टले गर्यो। अब उक्त काम गर्ने बापत एजेन्टले के पायो त? कमिसन पायो। कसरी पाउँछ त भन्दाखेरि कमिसनको पनि विभिन्न बेसिसहरू दिएको हुन्छ ल, त्यही अनुसार उसले कमिसन लिने गर्छ। त्यसपछि अब के गर्यो त? ओनरले, कन्साइनरले चाहिँ हाम्रो सामान पठायो। कसलाई पठायो त? एजेन्टलाई पठायो। एजेन्टले कसलाई बिक्री गर्यो त? कस्टमरलाई बिक्री गर्यो। अब कस्टमरले त फेरि के गरिदिनु पर्यो त? पैसा दिनु पर्यो नि त। पैसा कसलाई दिन्छन् त भन्दा सिधै यो कन्साइनरलाई त दिँदैन। अब यही एजेन्टले नै के गर्ने गर्दछ त भन्दाखेरि सामान बिक्री गरेको कसलाई हो? कस्टमरलाई हो। यिनै कस्टमरहरूसँगबाट पैसा कलेक्सन गर्ने काम गर्दछ। पैसा कलेक्सन गरिसकेपछि अब के हुन्छ त भन्दाखेरि यो अब कन्साइनरले अथवा ओनरले त सामान पठायो, उक्त सामान रिसिभ गर्दाखेरि त विभिन्न चार्जहरू लाग्ने गर्दछ। हाम्रो नेपाल नभएर बाहिरको देशबाट पनि त यस्तै हुनसक्छ, जस्तै कस्टम ड्युटीहरू लाग्न सक्छ, विभिन्न खर्चहरू लाग्न सक्छ कि। सम्पूर्ण खर्चहरू के गर्छ त भन्दाखेरि रेकर्ड राख्नु पर्यो हाम्रो एजेन्टले पनि। त्यसै गरी अब आफ्नो खर्चहरू डिडक्ट गरिसकेपछि उक्त यो कलेक्सन भएको जुन कलेक्सन गर्छ नि, पैसा कलेक्ट गर्छ नि, त्यो कलेक्ट गरेको पैसालाई चाहिँ के गर्छ त भन्दाखेरि आफ्नो खर्चहरू जे जति घटाउन पाइने खर्चहरू छन् त्यो घटाइसकेपछि के गर्छ त? ओनरलाई चाहिँ हाम्रो पैसा राखिदिन्छ। यसरी चाहिँ हाम्रो कन्साइनमेन्टको काम पुरा हुने गर्दछ। अब हाम्रो फेरि कन्साइनरको तर्फबाट के के खर्चहरू हुन सक्छन् त भन्दाखेरि जस्तै कि कस्ट अफ मेटेरियल, अनि पछि प्याकेजिङ। अब सामान उत्पादन गरेको कच्चा पदार्थको खर्च लाग्ने भयो, प्याकेजिङ गरेको पठाउँदाखेरि प्याकिङ गरिन्छ त्यो भयो, लोड गर्नु पर्यो, अब धेरै सामान भएपछि त गाडीमा लोड गर्नु पर्यो, त्यसको खर्च भयो। ट्रान्जिट इन्सुरेन्स, अब ठुलो ठुलो सामानहरू आउँदाखेरि बिचैमा बिमा गर्नुपर्ने हुन्छ, आगलागी भएर कहिलेकाहीँ दुर्घटना भएर आफ्नो के हुन्छ त भन्दा वस्तु नोक्सान हुन पनि त सक्छ नि त। त्यही भएर के गर्छन् त भन्दा यसरी इन्सुरेन्स गर्ने काम गर्छन्। इन्सुरेन्सको पनि के गर्छ त? खर्च लाग्ने गर्दछ। त्यसै गरी ड्युटी एन्ड ट्याक्स भयो, अदर एक्सपेन्सेस, यो सम्पूर्ण एक्सपेन्सेसहरू कसको तर्फबाट हुन्छ त? ओनरको तर्फबाट हुन्छ। सामान आफूले ओनरले एजेन्टलाई पठाउँदाखेरि सम्पूर्ण लागेका खर्चहरू चाहिँ हाम्रो कन्साइनरको अथवा ओनरको तर्फबाट हुने भयो। त्यसै गरी यो कन्साइनर अथवा ओनरले पठाएको सामान कसले रिसिभ गर्नु पर्यो त? एजेन्टले रिसिभ गर्नु पर्यो। एजेन्टले रिसिभ गर्दाखेरि जे जति खर्च लाग्छ त्यो चाहिँ हाम्रो एजेन्टको तर्फबाट हुने गर्दछ खर्चहरू। यस अन्तर्गत के के पर्दछ भन्दाखेरि ड्युटी एन्ड ट्याक्सहरू पर्छ। अब कहिलेकाहीँ ट्याक्स तिरेर बल्ल सामान रिसिभ गर्ने न हो। त्यसपछि अब आफ्नो गोदाममा लिएर के गर्नुपर्ने हुन्छ त? अनलोड गर्नुपर्ने हुन्छ। अनलोड गर्दाखेरि पनि खर्च लाग्यो, त्यो भयो। अर्को भनेको स्यालेरी, रेन्ट एन्ड एडभर्टाइजमेन्ट। अब स्यालेरी आफ्ना कर्मचारीहरू राखेको छ एजेन्टले भने तिनीहरूलाई स्यालेरी दिनु पर्यो। अनि पछि के हुन्छ त भन्दाखेरि रेन्ट भनेको चाहिँ गोदामको रेन्ट हुने भयो। त्यसै गरी अर्को भनेको एडभर्टाइजमेन्ट, उक्त सामान फेरि बिक्री गर्नको लागि के गरिराखेको छ त? एडभर्टाइजमेन्ट गरिराखेको छ भने त्यसको पनि खर्च लाग्ने भयो। त्यसै गरी अर्को भनेको वेयर हाउस इन्सुरेन्स, हाम्रो गोदामको पनि इन्सुरेन्स गरिदिइराखेको हुन्छ, त्यसको पनि खर्च लाग्ने भयो, प्लस आफ्नो कमिसनको पनि लाग्ने भयो। सम्पूर्ण यो खर्चहरू चाहिँ हाम्रो एजेन्टको तर्फबाट हुने भयो। यो खर्चहरू चाहिँ हाम्रो के को तर्फबाट हुने भयो त भन्दाखेरि कन्साइनर अथवा ओनरको तर्फबाट हुने भयो। यसरी चाहिँ सामान लिँदा जुन छ नि ओनरले कन्साइनीलाई पठाउँदाखेरि विभिन्न खर्चहरू लागेको हुन्छ, कन्साइनीले पनि कन्साइनरबाट सामान रिसिभ गर्दाखेरि विभिन्न खर्चहरू लागेको हुनसक्छ। हो, यो सम्पूर्ण खर्चहरूको रेकर्ड राखिन्छ। अनि पछि बिक्री गरेर पैसा पनि प्राप्त भएको हुन्छ। यो यसको पनि रेकर्ड राखिन्छ ल। यस अन्तर्गत रहेर चाहिँ हामीले यो एक्सपेन्सेसहरूको सेल्सको मात्र रेकर्ड राख्ने एकदमै सजिलो रहेको छ। यहाँनिर हामीले कन्सेप्ट लिँदाखेरि अलि लेन्दी भए तापनि एकदमै सजिलो छ ल। के हुन्छ त भन्दाखेरि अब अर्को अब क्लोजिङ स्टकहरू रहेको हुन्छ नि त। अब पठाइसकेको सामान मध्ये चाहिँ सबै सामान त बिक्री हुन्छ भन्ने त हुँदैन। अब बिक्री भएन भने त क्लोजिङ स्टकमा रहन्छ। क्लोजिङ स्टक क्यालकुलेसन गर्दाखेरि चाहिँ हामीले विभिन्न यो नन रेकरिङ एक्सपेन्सेसहरूलाई मात्र जोडेर के कति रह्यो भनेर हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ अहिले बुझेर यहाँनिर फेरि झिलिमिली झ्याइ भइन्छ। त्यही भएर के गर्ने त भन्दाखेरि हामीहरूले क्वेसन सोल्युसन गर्दा नै हेर्नेछौँ ल। अब हामी सिधै जाने भनेको जर्नल इन्ट्रीमा जानेछौँ। जर्नल इन्ट्री पनि यहाँनिर यसो हेर्ने मात्र हो। मेन भनेको चाहिँ हामीले एउटा बुकबाट नै एउटा क्वेसन, सिम्पल क्वेसन लिएर बुझ्नको लागि गर्नेछौँ। त्यो गरिसकेपछि चाहिँ बुझिन्छ ल। अहिले चाहिँ यहाँ यसो सर हेर्ने मात्र हो, त्यहाँभन्दा बढी चाहिँ हामी जानु पर्दैन। अहिले यति धेरै जर्नल इन्ट्रीहरू छन् ल, म त जान्दिनँ के अरे भनेर आत्तिन चाहिँ हुँदैन ल सुरुमा नै। अब के भयो त भन्दाखेरि जर्नल इन्ट्रीहरू हुने भयो। जर्नल इन्ट्री यहाँनिर कतिवटा पक्ष छन् त? एउटा भनेको हाम्रो ओनर भयो, अर्को भनेको एजेन्ट भयो। भनेपछि दुईवटा दुईवटाको तर्फबाट चाहिँ हामीले जर्नल इन्ट्रीहरू हेर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामीले यहाँ कसकोबाट हेर्छौँ त भन्दाखेरि सर र यो कन्साइनरको तर्फबाट जर्नल इन्ट्री जान्यौँ अथवा ओनरको तर्फबाट जान्यौँ भने यो एजेन्टको तर्फबाट नै आनन्दले आफैले बुझिन्छ ल, गर्न सकिन्छ। अब के भनेको छ त भन्दा when consignment stock with consignee, कन्साइनमेन्टको stock चाहिँ कन्साइनीसँग छ अथवा गइराखेको छ भने चाहिँ के हुन्छ त भन्दा consignment account debit to consignment stock हुने भयो। त्यसै गरी when goods sent on consignment, अब के गर्यो त भन्दाखेरि कन्साइनर अथवा ओनरले बिक्री गर्नका लागि एजेन्टसँग सामान पठाइदियो भनेपछि त्यस्तो अवस्थामा के इन्ट्री हुने भयो त? Consignment account debit to goods sent to consignment हुने भयो। अर्को भनेको when expenses paid by consignor। Consignor भनेको को त हाम्रो भन्दाखेरि मालिक नै, जुन ओनर छ नि त्यही नै हुने भयो। अनि पछि अर्को भनेको के छ त भन्दाखेरि when expenses paid by consignee। Consignee भनेको एजेन्ट, एजेन्टले चाहिँ खर्चहरूको भुक्तानी गरिराखेको छ भने consignment account debit to consignee account। अब यहाँनिर सर र यो इन्ट्रीहरूमा हेर्दाखेरि यो सबै बुझ्न चाहिँ पर्दैन ल, हामीले एउटा तरिका मात्र जाने हुन्छ। यहाँनिर यदि खर्च भइराखेको छ भने चाहिँ के हुन्छ त? जुन हामीले अघिल्लो क्लासमा पढेका थियौँ नि, जोइन्ट भेन्चरको अकाउन्टिङ फर जोइन्ट भेन्चर भनेर पढेका थियौँ नि, त्यहाँनिर पनि के हुन्थ्यो त भन्दाखेरि खर्च हुन बित्तिकै हाम्रो जोइन्ट भेन्चर अकाउन्ट डेबिट हुन्थ्यो। त्यसै गरी फेरि आम्दानी हुन बित्तिकै के हुन्थ्यो त? हाम्रो जोइन्ट भेन्चर अकाउन्ट क्रेडिटमा जान्थ्यो। हो, ठ्याक्क त्यहाँनिरको कन्सेप्ट लिएर चाहिँ यहाँनिर अप्लाई गर्दाखेरि हुन्छ ल। अहिले पनि यहाँनिर पनि के हुन्छ त भन्दाखेरि यदि खर्च भयो भने कन्साइनमेन्ट अकाउन्ट डेबिट हुन्छ, आम्दानी भयो भने चाहिँ कन्साइनमेन्ट अकाउन्ट क्रेडिट हुन्छ। यति एउटा कुरा याद गऱ्यौँ भने चाहिँ हामीले आनन्दले अरू केही हेर्नै पर्दैन कि, अरू जर्नल इन्ट्री हेर्नै पर्दैन कि हामीहरूले। यति एउटा कुरा मात्र याद गर्न पऱ्यो। के हो त भन्दाखेरि खर्च भइरहेको छ भनेपछि कन्साइनमेन्ट अकाउन्ट डेबिट हुने भयो। त्यसै गरी आम्दानी भइरहेको छ भने चाहिँ कन्साइनमेन्ट अकाउन्ट चाहिँ क्रेडिटमा हुने भयो। अब के भनेको छ त यहाँनिर भन्दाखेरि when expenses paid by consignor, expenses भन्यो नि, एक्सपेन्सेस भयो, खर्च भयो भन्न बित्तिकै के भयो त? कन्साइनमेन्ट अकाउन्ट डेबिटमा भयो। अब यो त कन्साइनरले गरेको छ अथवा कन्साइनीले गरेको छ, हामीले कसको तर्फबाट जर्नल इन्ट्री राख्दैछौँ, जर्नल इन्ट्रीहरू बनाउँदैछौँ र कसले खर्चहरू दिइराखेको छ भनेर हेर्ने न हो। कन्साइनरको तर्फबाट जर्नल इन्ट्री गराइरहेका छौँ। कन्साइनरले नै पैसा दियो भनेपछि ब्याङ्क अकाउन्टमा जाने भयो, ब्याङ्क अकाउन्ट क्रेडिट हुने भयो। त्यसै गरी फेरि के भयो त? When expenses paid by consignee, खर्च चाहिँ कन्साइनीले पेड गर्यो भनेपछि खर्च त भयो नि, खर्च भयो भन्न बित्तिकै के भयो त? कन्साइनमेन्ट अकाउन्ट डेबिट भयो। तर अहिले त हामीले कन्साइनरको तर्फबाट अथवा ओनरको तर्फबाट के गरेका छौँ? जर्नल इन्ट्री राखिराखेका छौँ। अब यसको तर्फबाट जर्नल इन्ट्री राख्दाखेरि के भयो त? यो कन्साइनर आफूले पेड गरेको भए पो ब्याङ्क अकाउन्ट क्रेडिट हुन्थ्यो। अब यो कन्साइनीले पेड गरेको छ भनेपछि जसले पेड गर्यो उसैको न लेख्ने हो। अब कन्साइनी अकाउन्ट क्रेडिट भनेर यसरी चाहिँ लेखिदिनु पर्यो। के भयो त? एउटा कुरा ख्याल गरिदिने, कन्साइनमेन्ट अकाउन्ट कति बेला डेबिट भयो? खर्च हुँदाखेरि डेबिट भयो। अब के भयो त? When goods sold by consignee, sold भनेपछि के भयो त? पैसा आयो।
पैसा आयो भनेपछि के हुन्छ त? कन्साइनमेन्ट अकाउन्ट क्रेडिटमा हुन्छ। यी कन्साइनमेन्ट अकाउन्ट क्रेडिटमा आयो, तर सामान कसले बिक्री गर्ने हो त हाम्रो यहाँनिर भन्दाखेरि यो जुन छ नि, ओनरले आफैले बिक्री गर्ने त होइन नि। ओनरले सुरुलाई के भनेको छ त? यी ओनर अथवा कन्साइनरले चाहिँ एजेन्टलाई सामान पठाएर बल्ल एजेन्टले कस्टमरलाई सामान बिक्री गरेर चाहिँ पैसा कलेक्ट गर्ने भनेर पढिरहेका छौँ। भनेपछि यहाँनिर के भयो त? When goods sold by consignee, कन्साइनीले चाहिँ के गर्यो त? सामान बिक्री गरिदियो। सामान बिक्री गर्यो भन्ने बित्तिकै पैसा इन्कम भयो। इन्कम भयो भन्ने बित्तिकै के भयो त? कन्साइनमेन्ट अकाउन्ट क्रेडिटमा गयो। अब आफू यो हामीले अहिले रेकर्ड राख्ने भनेको कसको तर्फबाट? कन्साइनरको तर्फबाट रेकर्ड राख्दैछौँ। कन्साइनरको तर्फबाट जर्नल इन्ट्री गराउँदैछौँ। अब यसको तर्फबाट गराउँदैछौँ भनेपछि त यो कन्साइनरले नै पैसा पाएको भए पो बल्ल ब्याङ्क अकाउन्ट डेबिट हुने भयो। तर सामान बिक्री गरेको कसले हो त? कन्साइनीले अथवा एजेन्टले हो नि त। एजेन्टले बिक्री गर्यो भनेपछि उही एजेन्टसँग पैसा आयो। उही एजेन्टसँग पैसा आयो भनेपछि एजेन्ट नै लेखिदिनु पऱ्यो। के भयो त? कन्साइनी अकाउन्ट डेबिट भनेर उसैसँग छ। इन्कम हुन बित्तिकै हाम्रो कन्साइनमेन्ट अकाउन्ट क्रेडिट साइडमा गयो। एक्सपेन्सेस हुन बित्तिकै हाम्रो कन्साइनमेन्ट अकाउन्ट केमा गयो त भन्दाखेरि डेबिट साइडमा गयो। यति दुईवटा कुराहरू हामीले ख्याल गऱ्यौँ भने यो च्याप्टर चाहिँ सिद्धिन्छ कि, एकदम सजिलो छ। यति जर्नल इन्ट्री जान्यो भने चाहिँ लेजर बनाउन आउँछ हामीलाई। लेजर चाहिँ आनन्दले गर्न सकिन्छ ल। योभन्दा पछाडिका यिनी इन्ट्रीहरू चाहिँ हामीले हेर्नै पर्दैन के। यो चाहिँ हामीले हेर्नै पर्दैन। यिनी इन्ट्रीहरू चाहिँ हामीले यति बुझे हुन्छ। खर्च हुँदाखेरि कन्साइनमेन्ट अकाउन्ट डेबिट, आम्दानी हुँदाखेरि अथवा इन्कम हुँदाखेरि कन्साइनमेन्ट अकाउन्ट के हुन्छ त भन्दा क्रेडिट साइडमा आउँछ। यति दुईवटा कुरा बुझेपछि यो च्याप्टर चाहिँ आनन्दले गर्न सकिन्छ। ल, आजको क्लासलाई चाहिँ यति नै। नेक्स्ट क्लासमा चाहिँ हामीहरूले के गर्नेछौँ त भन्दाखेरि यो ओल्ड is गोल्डमा दिएको क्वेसन गर्नभन्दा, सोल्युसन गर्नभन्दा अगाडि चाहिँ हामीले यसको दुईवटा प्याटर्न हुन्छ भनेका छौँ नि त। एउटा भनेको कस्ट प्राइसमा हुन्छ, अर्को भनेको इन्भोइस प्राइसमा हुन्छ। हामीलाई क्वेसन सोध्ने भनेको फाइनल एक्जाममा चाहिँ इन्भोइस प्राइसबाट सोध्ने गर्दछ। तर त्यसको लागि चाहिँ हामीले सुरुमा बेसिक कन्सेप्ट जान्नको लागि चाहिँ कस्ट प्राइसबाट गरेपछि इन्भोइस प्राइसमा गर्न सजिलो हुन्छ कि। बेस राम्रो भइसकेपछि यो सिधै अलिक क्वेसनहरू घुमाएर आए पनि मजासँग गर्न सकिन्छ। ल, सुरुमा एउटा चाहिँ हामीले यहाँनिर हामीलाई इन्भोइसको मात्र दिएको कारणले गर्दा के गर्नेछौँ त? बुकबाट नै एउटा क्वेसन, सिम्पल क्वेसन लिएर कस्ट प्राइसको मेथडबाट चाहिँ हामीले एउटा क्वेसन सोल्युसन गरेछौँ। त्यसपछि लगत्तै हामीहरूले के गर्नेछौँ त? यो ओल्ड is गोल्डमा दिएका यिनी क्वेसनहरू चाहिँ हामीहरूले सोल्युसन गरेर हेर्ने कोसिस गर्नेछौँ। ल ल, आजको क्लासलाई भने यति नै।